येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। हामी विश्वासी मित्रहरू है, सङ्गति बसेको 5 मिनट हुँदैन, झ्याप झ्याप निन्द्रा लाग्न थाल्छ। प्रार्थना गरेको 5 मिनट भएको छैन, निन्द्रा लाग्न थाल्छ है। अनि हरेक काम परमेश्वरको हरेक काममा चाहिँ हामीलाई छिटो छिटो निन्द्रा लाग्छ है। तर तपाईँ हाम्रो लागि चाहिँ नि परमेश्वर चाहिँ कहिले सुत्नु पनि हुन्न, उँघ्नु पनि हुन्न। तपाईँ हाम्रो लागि सब समय चाहिँ तपाईँ हामी मानिस जातिको लागि छुट्याउनु भएको छ। कति धेरै वास्ता फिक्री गर्नुहुन्छ, तर परमेश्वरको लागि हामी कति धेरै वास्ता फिक्री गर्दैछौँ, हामीले यो बुझ्नुपर्ने हुन्छ मित्रहरू है। हामी नसुतौँ,जागा रहौँ। हाम्रो यो समय चाहिँ सुत्ने होइन, दिन खराब छ। त्यो भएर हामी परमेश्वरमा प्रार्थनामा, उपवासमा, बाइबल वचनमा, पढाइमा हामी जागा रहौँ। भजन सङ्ग्रह 121 को 4 पदमा यसरी लेखिएको छ, साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। आमेन, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया। साँच्चै नै हाम्रो सृष्टिकर्ता परमेश्वर चाहिँ हामी मानिस जातिको लागि कहिले पनि सुत्नुहुन्न, उँघ्नुहुन्न। उहाँले 1 सेकेन्ड मात्रै सुत्नुभयो अनि मिस्टेक गल्ती गर्नुभयो भने यो सारा पृथ्वी नष्ट हुन्छ है। सृष्टिकर्ताले 1 सेकेन्ड मात्रै मिस्टेक गर्नुभयो भने। तर हामीले त नि हजारौँ मिस्टेकहरू गरिरहेका छौँ र पनि सृष्टिकर्ता परमेश्वरले हामीलाई माफ दिइराख्नु भएको छ। अनि फर्कनुहोस्, कतिजनाले सृष्टिकर्ता परमेश्वरलाई चिन्नु भएको छैन, प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन। फर्कनुहोस् मित्रहरू, परमेश्वरले सबैलाई माया गर्नुहुन्छ। पापी, धर्मी है, फोटा, चोर, डाका, हत्यारा सबैलाई माया गर्नुहुन्छ परमेश्वरले। त्यही भएर परमेश्वरतिर फर्कनुहोस् मित्रहरू, परमेश्वरले सबैलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हालेलुया। प्रभु येशूको जय होस्। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया। उहाँ चाहिँ सबैको मालिक हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ है। अनि सबै मानिस जातिको उद्धारकर्ता हुनुहुन्छ। यसैको निम्ति मानिस जातिलाई उद्धार गर्नको निम्ति, मानिस जातिलाई बचाउनको निम्ति, मानिस जातिलाई स्वर्गसम्म पुर्याउनको निम्ति, स्वर्गको बाटो देखाउनको निम्ति, रोगी बिरामीलाई निको पार्नको निम्ति है, मरेकोहरूलाई जीवित पार्नको निम्ति, शरीरमा मरेको र आत्मा मरेकोलाई जीवित पार्नको निम्ति प्रभु येशू ख्रीष्ट आजभन्दा 2024 वर्ष अगाडि यो संसारमा तपाईँ र मेरो पापको निम्ति है हामीलाई उद्धारकर्ता बनेर आउनुभयो है। अब उहाँले दोस्रो आगमन लिँदै हुनुहुन्छ, हामीले गरेको हरेक कामको न्याय गर्नलाई, हामीले गरेको हरेक कामको प्रतिफल दिनलाई। त्यही भएर मित्रहरू हामी जागा रहौँ। यदि सृष्टिकर्ता परमेश्वरलाई कसैले चिन्नु भएको छैन भने सृष्टिकर्ता परमेश्वरलाई खोजौँ, चिनौँ है। र अनि यदि चिनिसक्नु भएको छ भने पनि हामी प्रार्थनामा जागा रहौँ, वचनमा जागा रहौँ, सङ्गतिमा जागा रहौँ, आराधनामा जागा रहौँ, उपवासमा जागा रहौँ, हर समय परमेश्वरको काममा है जागा रहौँ। हालेलुया। रोगी बिरामीको लागि प्रार्थना गर्नमा जागा रहौँ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया।